हामी त श्रमदान गर्दैछु है, सफाइ गर्दैछु। देशको फोहोरहरू एकदमै सफा गरेर फाल्नुपर्छ। यसरी जस्तो हामीले अहिले सफा गरेको छ नि, त्यसरी नै सफा गर्नुपर्छ है। सबै सफाइ हामी 3 करोड भन्छ नि नेपाली जनता, सबै जोड्यो भने सफा हुन्छ। ल है, जोड्नु पर्यो। माथि जान्छु सबैजना नि, उता माथि यतातिर सबैजना जोड्नुपर्छ। सबैले काम गर्दैछ, सबैजना हेर न, सबैजना। फेसबुक बन्द छ अरे, अब टिकटकमा हो, युट्युब पनि बन्द हुन्छ अरे भन्छन्, कसैको भइसक्यो भन्छ अरे, मेरो चाहिँ चलिराखेको छ। जय श्रमदान।
जय श्रमदान।
ल ल ल है साथीहरू, म पनि अलिअलि भिडियो लिँदैछु साथीहरूले। अन्त चाहिँ यस्तै छ, यस्तै भिडियो गर्दैछ, सबै श्रमदान गरिरहेको छ सबै। हेर्नुहोस्, यो हो के, सबैजना एकै ठाउँमा हुनुपर्छ के साथीहरू। डिभाइड भयो क्या हाम्रो नेताहरूसँगै, डिभाइड भएर पार्टीमा हामी डिभाइड भयो क्या, धेरै डिभाइड भएको कारणले यस्तो भएको क्या। कहिले नै देश उँधो लाग्नु सकेन साथीहरू, खालि तल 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 भइराखेछ। अनि चाहिँ हामी चाहिँ हाम्रो बच्चाहरू युवाहरू चाहिँ विदेश, त्यसैले बुझ्नु है, सबैले बुझ्नु आवश्यकता भयो। अब अघि के थियो, यस्तो जङ्गल थियो, अहिले यस्तो सफा क्लिनिङ भएन अनि विदेशी भएन भने। त्यसैले साथीहरू जोडौँ है, बुझ्नु। 84मा चाहिँ अर्को बातमै आउनु पर्यो भनेपछि चाहिँ सबैजना यसरी काम गर्नु पर्यो, सबै युवाहरू जुट्नु पर्यो। घोप्टो पर्ने मोबाइलमा होइन, देश सफाइ गरेमा घोप्टो पर्नु पर्यो। मोबाइल चाहिँ घोप्टो पारेर, क्यारम बोर्डमा घोप्टो पारेको होइन। अब चाहिँ देश सफा गर्नेतिर लाग्नु पर्यो नेताहरूले। धेरै जस्तो एकदम खोक्रो बनाइरहेको।
एक हुनुपर्छ हामी। विगत 2040 सालदेखि राणाहरूले जति गर्यो, त्यसरी 46 सालदेखि पनि राजनीतिक पार्टीहरूले धेरै उथलपुथल पार्न खोजेको, तर कुनै पनि भिजन भएको, कुनै राम्रो गतिलो चाहिँ हामीले पाएनौँ। र हर्क साम्पाङज्यूलाई पाइरहेको छ। हर्क साम्पाङज्यू एउटा श्री व्यक्ति हो, उहाँको विचारलाई हामीले मन पराएर हामी चाहिँ यसरी सबैजना यहाँ लागि परेका छौँ।
स्टन्ट गर्यो भन्दैछन् नि त सर।
स्टन्ट गर्यो भन्नेहरूको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यसरी नै हामी जस्तै आएर यहाँ गर्नेहरूलाई थाहा हुन्छ। र जसले चाहिँ अब अरूले गरेको देखेर डाहा हुने
हेर्नुहोस्, सबैले श्रमदान श्रमदान जय श्रमदान भनिरहेछ। यसरी नै गुन्ज्नुपर्छ युवाहरू। युवाहरू एकै ठाउँमा आएर हाम्रो देश सफा गर्नुपर्छ है। मेरो चाहिँ त्यही हो विचार। अब कस्तो लाग्छ मेरो भिडियो हेरेर सब्सक्राइब गरेर लाइक गरेर बुझ्नु होला है साथीहरू। को कसलाई मनपर्छ। अनि हामी आफै मिडिया आफै देश बनाउने हो। अब कसैको भरोसामा कसैको आशमा होइन, हर्क साम्पाङले होइन, हामी जिउँदो लास होइन, हामी खाना भोएर केलाएर पिसेर पकाएर खाने मान्छे हो नि साथीहरू। त्यही भएर चाहिँ बुझ्नुहोस्, हिँड्नुहोस्, आउनुहोस्, जोड्नुहोस्। यो हात एकै ठाउँमा ल्याउनुपर्छ है साथीहरू।